नेपाल प्रिमियर लिगमा आज एउटा अनौठो संयोग छ। जनकपुर बोल्ट्स आजको खेलमा सबैभन्दा बढी समर्थन पाउने टोली बन्दैछ सायद, हामी दाबी गर्न सक्छौँ। किनभने जनकपुरसँग आज जनकपुरका मात्रै समर्थक हुने छैनन्, जनकपुरसँग पोखराका समर्थक पनि हुनेछन्, त्यस्तै चितवनका समर्थक पनि हुनेछन्। यसको कारण के त भन्दा टेबलको समीकरण हो। आजको खेलमा जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स खेल्दैछन्। नेपाल प्रिमियर लिगको शीर्ष 4 टोलीले प्लेअफ खेल्नेछन्, जसमध्ये शीर्ष 3 टोलीको टुङ्गो लागिसकेको छ। सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज र विराटनगर किङ्सले प्लेअफ खेल्ने पक्का भइसकेको छ। यसमध्ये सुदूरपश्चिम रोयल्सले क्वालिफायर 1 खेल्ने पनि पक्का भइसकेको छ। अब बाँकी रहेको एउटा स्थान छ, चौथो स्थान। अब चौथो स्थानको लागि भने होडमा कर्णाली बाहेकका अन्य टोलीहरू खेल्दैछन्, दावेदारी प्रस्तुत गर्दैछन्, अर्थात् जनकपुर बोल्ट्स, चितवन राइनोज, लुम्बिनी लायन्स र पोखरा एभेन्जर्सले प्लेअफ पुग्नका लागि चौथो टोली बन्नका लागि चाहिँ उनीहरू एक आपसबीच होडमा छन्। तर यहाँ समीकरण के छ भने आजको खेलले धेरै कुराहरू निर्धारण गर्नेछ। अर्थात् आजको खेलमा लुम्बिनी लायन्सले जित निकालेमा लुम्बिनी लायन्स चाहिँ प्लेअफमा पुग्ने चौथो टोली हुनेछ। लुम्बिनी लायन्सलाई त्यसका लागि आजको जित नै काफी हुनेछ। तर अन्य 3 टोलीलाई जनकपुर बोल्ट्स, चितवन राइनोज र पोखरा एभेन्जर्सलाई यदि प्लेअफ पुग्नुपर्छ भने उनीहरूलाई आज जनकपुर बोल्ट्सको जित आवश्यक छ। अर्थात् आज लुम्बिनी लायन्स हारेको खण्डमा मात्रै ती टोलीहरूको प्लेअफ पुग्ने समीकरण बाँकी रहन्छ। त्यसैले आज अन्य टोलीहरू चाहन्छन्, पोखरा चाहन्छ, चितवन चाहन्छ र जनकपुर आफैमा चाहन्छ कि आजको खेल जनकपुरले जितोस्। यो अर्थमा हामी दाबी गर्न सक्छौँ आज जनकपुरसँग धेरै ठुलो समर्थन छ। आजको खेलमा कुरो गर्दा लुम्बिनी आजको खेलमा जितेर पहिलोपटक प्लेअफमा पुग्ने चाहना राख्छ। अघिल्लो संस्करणमा लिग चरणबाट बाहिरिने पहिलो टोली बनेको लुम्बिनीको लागि यसपटक पहिलो अनुभव हुनेछ। यदि आजको खेल जितेको खण्डमा प्लेअफको पहिलो अनुभव हुनेछ। जनकपुर भने साबिकको विजेता हो, उसले प्लेअफ पनि खेल्यो, क्वालिफायर खेल्यो, अर्को क्वालिफायर खेल्यो र उसले फाइनल पनि जितेको थियो सुदूरपश्चिम रोयल्सलाई हराएर। तर पहिलो संस्करण सकिएर दोस्रो संस्करण आइपुग्दा बागमतीमा पानी धेरै बगिसकेको छ, कथा फेरिएको छ। सुदूरपश्चिमको लय उस्तै छ, सुदूरपश्चिमले अपराजित यात्रा कायमै राखेको छ। तर जनकपुरले भने एकदमै नराम्रो सुरुवात गरेर ब्याक टु ब्याक हारहरू बेहोरेर बल्ल जितको लय पक्रेको छ र यो पक्रेको जितको लयलाई उसले निरन्तरता दिएर प्लेअफमा पुग्ने समीकरणलाई भने कायमै राखेको छ। उसको लागि आफू अनुकूलको नतिजा सँगसँगै नेट रन रेट पनि उसलाई एकदमै राम्रो चाहिएको छ। अब जनकपुरलाई यसपटक आजको खेलमा कसले उद्धार गर्न सक्छ त भन्दा यसपटक जनकपुरसँग टोलीमा एकदमै राम्रा खेलाडीहरू छन्। जस्तै नेपाली खेलाडीको कुरा गर्ने हो भने Asif Sheikh opener, wicket keeper, Nepali राष्ट्रिय टोलीका उनी जनकपुरमा छन्। अनिल कुमार शाह जनकपुरमा छन्। त्यस्तै बलिङको कुरो गर्ने हो भने ललित राजवंशी, किशोर महतो जस्ता खेलाडीहरू जनकपुरसँग छन्। तर जनकपुरले अपेक्षाकृत प्रदर्शन भने कुनै पनि खेलाडीहरूबाट आएको छैन। अनिल कुमार शाहको पछिल्लो खेलमा भने प्रदर्शन आएको थियो, उनले कप्तानी जिम्मेवारी सम्हालिरहेका थिए। उनले कप्तानको जिम्मेवारी सम्हालेर खेलिरहँदाखेरि चाहिँ केही प्रेसर भएको हो भन्नेमा उनले होइन पनि भन्न सकेनन् र त्यसलाई अस्वीकार पनि उनले गरेनन् र उनले चाहिँ बिचमा एउटा खेलमा ड्रप भएर अर्को खेलमा कमब्याक गर्दाखेरि राम्रो प्रदर्शन पनि गर्न सके। यस्तोमा अनिल कुमार शाहमाथि चाहिँ जनकपुरको एउटा बलियो विश्वास हुनेछ। त्यस्तै आसिफ शेख चाहिँ राष्ट्रिय टोलीका ओपनर भइराख्दा र विश्वकप पनि नजिकिँदै गर्दाखेरि भरे खेलहरू जसोमा उनी फ्लप भइरहँदा भने विश्वकपमा राष्ट्रिय टिममा पर्ने कुरोलाई पनि उनको डाउट क्रिएट गरिरहेको छ। यो उनको पछिल्लो प्रदर्शनले ब्याक टु ब्याक खेलहरूमा नचल्नु र राम्रो प्रदर्शन नहुँदाखेरि चाहिँ उनको राष्ट्रिय टिममा भविष्य के होला भन्ने किन पनि डाउट गर्छ भने अन्य टोलीका नेपाली विकेट किपरहरूले पनि राम्रो प्रदर्शन गरिरहेका छन्, जस्तै कि विनोद भण्डारीले राम्रो गरिरहेका छन्, लोकेश बमले राम्रो गरिरहेका छन्। यस्तोमा उनीमाथि दबाब पनि छ र आजको खेलमा म्याच विनिङ पर्फर्मेन्स गरेको खण्डमा भने आसिफलाई एउटा राम्रो अवसर हुनसक्छ। विदेशीको खेलाडीको कुरो गर्दा जनकपुरमा सञ्जय कृष्णमूर्तिको राम्रो प्रदर्शन रहिरहेको छ। त्यस्तै कप्तानी जिम्मेवारी सम्हालेका पार्नेलको पनि राम्रो प्रदर्शन छ, तर त्यस्तो उत्कृष्ट भन्न सकिँदैन, औसतमा प्रदर्शन छ। त्यसबाहेक घरेलु खेलाडीहरू पनि जनकपुरसँग छ, जस्तो शुभ कंसाकार जस्ता खेलाडीहरू छन्, तर प्रदर्शन भने उनीहरूबाट आइरहेको छैन। र आजको खेलमा कुनै खेलाडीहरूले स्टेप अप गरेमा 2-3 जना नेपाली खेलाडी साथै विदेशी खेलाडीहरूले पनि राम्रो प्रदर्शन गरेको खण्डमा चाहिँ लुम्बिनीमाथि जनकपुरले चुनौती दिन सक्छ। टिम राम्रो छ, तर टिमको कम्बिनेसन जस्तो क्याच ड्रप गर्ने र फिल्डिङमा असाध्यै कमजोरी भनेको चाहिँ जनकपुरको सुरुबाटै देखिरहेको समस्या हो। यस्तोमा चाहिँ जनकपुरले यसलाई सुधारेर अघि बढ्नुपर्ने देखिन्छ। अर्कोतर्फ लुम्बिनी लायन्सको कुरो गर्दा राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल नै यसको कप्तान छन्। उनले कप्तानी जिम्मेवारी पनि सम्हालिरहेका छन्, ब्याक टु ब्याक अर्धशतक पनि प्रहार गरिरहेका छन् खेलहरू बिराएर अथवा रनहरू पनि उनको आइरहेको छ। यस्तोमा रोहित कुमार पौडेलसँग टोलीको अपेक्षा धेरै छ। अघिल्लो खेलमा त उनले रन जोड्न सकेनन्, यद्यपि टोलीले जित निकालेको थियो। बलिङबाट ब्याटिङबाट उनले जतैबाट पनि योगदान गर्न सक्छन्। रोहित कुमार पौडेल सँगसँगै सन्दीप जोरा पनि लुम्बिनीसँग महत्त्वपूर्ण खेलाडी छन्। विदेशी खेलाडीहरू चलेको खण्डमा लुम्बिनीले जित निकाल्ने आधार देखिन्छ। जस्तै विदेशी खेलाडी चलेको अघिल्लो खेलमा लुम्बिनीले जित निकालेको थियो। विदेशी खेलाडीहरू पनि राम्रो खेलाडीहरू चाहिँ लुम्बिनीसँग छ र सुरुका खेलदेखि खेलिरहेका डार्सी सर जस्ता खेलाडी डार्सी सर अघिल्लो खेलमा रन हान्न सुरु गरिसकेका छन्। यदि उनले चाहिँ यहाँनिर अनुकूल भएर चाहिँ राम्रो ब्याटिङ गरेर राम्रो ब्याटिङ सुरुवात लुम्बिनीलाई दिलाइदिने हो भनेदेखि लुम्बिनीको मध्यक्रम राम्रो छ र मध्यक्रमले त्यसलाई चाहिँ अघि गरेर एउटा राम्रो स्कोर खडा गर्न सक्छ। डार्सी सर जस्ता खेलाडीहरूसँग छन्, रुबेल टम्परमेन जस्ता खेलाडीहरू छन्, त्यस्तै जे जे स्मिथ छन्, तर उनको पर्फर्मेन्स भने त्यस्तो कन्सिस्टेन्ट भने देखिएको छैन। त्यस्तै लुम्बिनी आज लुम्बिनीले हार बेहोरेको खण्डमा भने उसको रन रेट कमजोर भएको कारणले उसको प्लेअफको सम्भावना अलमोस्ट सकिनेछ। त्यसले गर्दाखेरि पनि 6 अङ्क भएर पनि लुम्बिनी के चाहन्छ भने लुम्बिनीले चाहन्छ अबको आजको खेलमा जितेर कुनै समीकरण सबै टुङ्ग्याएर अब सिधै प्लेअफमा पुग्ने चौथो टोली बन्ने योजनामा लुम्बिनी लायन्स रहनेछ। र यदि आज लुम्बिनी लायन्सले जितेको खण्डमा 4 टोलीको टुङ्गो लाग्नेछ, लुम्बिनी चौथो टोली बन्नेछ र अब कुन टोलीले क्वालिफायर खेल्ने र कुन टोलीले प्लेअफ खेल्ने भन्ने समीकरणमा हामी जान सक्छौँ। तर यदि आज जनकपुरले जितेको खण्डमा भने फेरि प्लेअफमै पुग्ने टोलीहरू कुन कुन हुनेछन् अथवा चौथो टोली कुन बन्नेछ भन्ने चाहिँ शनिबार र आइतबारको खेलसम्म निर्कल हुनका लागि समय लाग्न सक्ने देखिन्छ। र अहिलेको समीकरणमा शीर्ष 2मा रहने टोलीले क्वालिफायर 1 खेल्नेछ। शीर्ष 2मा रहने एउटा टोली सुदूरपश्चिम रोयल्स भइसकेको छ, उसले पहिलो क्वालिफायर खेल्ने पक्का भइसकेको छ। अब दोस्रो क्वालिफायर दोस्रो शीर्ष 2मा रहने अर्को टोली हुनेछ। यो सुदूरपश्चिमसँग खेल्ने पहिलो क्वालिफायर खेल्ने टोली मध्येमा विजेता टोलीले फाइनल खेल्नेछ भने तेस्रो र चौथो स्थानमा रहेका दुई टोलीले इलिमिनेटर खेल्नेछन्। यसबाट जित्ने टोलीले दोस्रो क्वालिफायर खेल्नेछ। दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरमा पराजित हुने टोलीले दोस्रो क्वालिफायरमा इलिमिनेटरबाट जितेर आएको टोलीसँग खेल्नेछ र दोस्रो क्वालिफायरबाट विजयी टोली र पहिलो क्वालिफायरबाट विजयी टोलीले फाइनलमा आम्ने सामने हुनेछन् र उपाधिका लागि आम्ने सामने हुनेछन्। र आजको लागि भने लुम्बिनी र जनकपुरको खेल एकदमै रोचक रहनेछ र समीकरण र प्लेअफको सबै कुराहरू टुङ्गो लगाउन सक्छ यसले।